निर्माण व्यवसायले चाहिँ हामीलाई ताकेता गरिसक्यो साइट पाउनको लागि, पछि फेरि उनीहरू क्लेममा जाला। त्यसै कारण चाहिँ हामीहरूलाई चाहिँ चाँडै चाहिँ चाँडै चाहिँ यो हामीहरूले सडक विभाग अन्तर्गतको यो 57वटा बाटोमा कुन कुन बाटो तपाईँहरूले खनिसक्नु भएको छ त्यसको लिस्ट हामीलाई चाहिँ उपलब्ध गराइदिनु पर्यो भनेर हामीहरूले 3 दिनको राखेर चाहिँ अस्ति भर्खरै 3 दिन अगाडि चाहिँ हामीहरूले यो पत्र पनि उहाँहरूलाई चाहिँ उपलब्ध गराइसकेका छौँ। र अहिले सुरेश सरबाट कुरा पनि आइसकेको छ। 7 आइतबारभित्रमा हामीहरूले चाहिँ त्यो सडकको लिस्टहरू चाहिँ हामीहरूले दिन्छौँ भनेर भनिसक्नु भएको छ। र त्यो सडकको लिस्ट आउने बित्तिकै हामीहरूले सडक विभाग अन्तर्गत गर्नुपर्ने सडकहरू चाहिँ तुरन्त पुनर्स्थापना हामी गर्छौँ।
माथिल्लो तहभन्दा तपाईँहरूलाई सँग नै बढी इन्टरटेन गरेको। अब म खास गरिकन हाम्रो चारवटा डिभिजनको साथीहरू यहाँ हुनुहुन्छ, दिपकजी, देवकुमारजी, धर्मेन्द्रजी, सन्तोषजी। अब यसमा काम गर्नको लागि केही समस्या छ दिपकजी?
उपत्यका सडक विस्तार आयोजनाले 14 मिटर चौडाभन्दा बढी चौडाका सडकहरूको चाहिँ विस्तार कार्यक्रम अनुगमन र चाहिँ यसमा चाहिँ अहिलेको विस्तारको यो काममा चाहिँ अब यही अहिले हाम्रो क्षेत्र निर्देशकज्यूले जुन सडकहरू
यसमा यो काममा, यो काममा मैले त्यो तपाईँहरूलाई नै ल्याएर कमिटमेन्ट यो सब
होइन, क्षेत्र निर्देशकले जो अहिले 57वटा सडकहरूको भन्नुभयो, त्यही मध्ये हामी 4वटा निकायले त्यसलाई रिसेट गर्दैछौँ।
त्यहाँ काम गर्न कुनै समस्या छै छैन मात्रै सोधेको।
अहिले छैन सर, अब कन्ट्र्याक्टर
तपाईँले त्यो समयमा कति समयमा सकिने हुन्छ सामान्यतया?
मोडल त्यही हिसाबमा बनाइएको छ होइन सर। अब कति स्ट्रेच चाहिँ एभाइलेबल हुन्छ भन्ने कुरा हो। पुरै सडक स्ट्रेच एभाइलेबल भयो भने।
सर यसमा भनौँ होइन,
मान्यजी
दुईवटा समस्या रहेछ सर। अस्फाल्ट प्लान्ट चाहिँ नि हाम्रो वातावरण समितिबाट पटक पटक चाहिँ नि अनुगमन हुने रोक्ने काम चाहिँ भइरहेछ वातावरण समितिबाट।
कहाँ?
अस्फाल्ट प्लान्टहरू सर हाइवेमा भएको अर्बन एरियामा प्लान्ट छ सर।
ए
प्लान्टबाट आएको अस्फाल्ट आधा घन्टाभित्रमा ले गरिसक्नुपर्छ, टेम्परेचर पुग्दैन। प्रदूषणको
वातावरण समिति भनेको संसदको समिति हो कि?
होइन, त्यही त संसदीय समिति वातावरण समितिबाट कतिपटक अनुगमन भयो सर। अब कि त सुचारू गरिदिनु पऱ्यो सर त्यो। अब खुल्ने बन्द हुने प्रक्रिया आउँदो रहेछ। अब उहाँले ह्यान्डओभर गरेपछि त हामीले अस्फाल्ट गर्नुपर्छ त्यो बेलामा
ल तपाईँहरूले चाहिँ त्यसमा अब समस्या भयो भने भन्नु होला, हामीले त्यसको लागि कुरा गर्छौँ।
हजुर। अनि क्रसरको पनि सर पटक पटक 5 दिन खोल्ने 15 दिन बन्द गर्ने। ललितपुरबाटै मात्र आउने हो मेटेरियल सर, जम्मै मेटेरियल चापागाउँबाटै आउँछ सर।
तपाईँ अन्तर्गतका कति छन्?
हाम्रो अन्तर्गत बाटो त 20वटा जति होला सर।
33वटा।
त्यो सबैभन्दा ठुलो तपाईँको।
हजुर हाम्रो हो सर।
म आजको बैठकमा विकास आयुक्त, उपत्यका विकास प्राधिकरणका विकास आयुक्त भाइकाजी तिवारीजीलाई स्वागत गर्न चाहन्छु। उहाँ हाम्रो बैठकमा सधैँ नियमित आउनुहुन्छ, त्यसले गर्दा आज ढिलो आउनुभएको मेरो केही पनि भनाइ छैन। उहाँको आज कार्यक्रम थियो, मैले एकछिन आउनुहोस् र फेरि छुट्टी दिइहाल्छु, छुट्टी दिन्छु भनेको छु, मैले छुट्टी दिन्छु भनेको छु। अब धुलो चाहिँ तपाईँहरूका कारणले पनि भएको छ, त्यही सडकमा धुलो। अहिले मेलम्ची भन्ने बाहना भयो, अर्को चाहिँ तपाईँहरूको स्वाभाविक सडक विस्तारको कुराले पनि भएको छ। एउटा मेलम्चीसँग कनेक्ट भएर र तपाईँहरूको खास गरिकन अब कामका अरू जुन जति पनि हामीले बाटो खोलिरहेछौँ त्यसलाई निर्माणको तहमा कतिपय तपाईँहरू आफै बनाउने होला, कति सडकलाई दिने होला, त्यो तहमा पुर्याउनका निम्ति तपाईँहरूको भइरहेका कुराहरूलाई राखिदिनुहोस्।
चाहिँ धुलो भएको होइन। सडक विस्तारमा हामीले पिच बाटो कहीँ पनि उक्काएको छैनौँ। यो स्पष्ट मान्यज्यूहरूले बुझिदिनुपर्छ। सडकको दायाँ बायाँ सडक चौडा पारेको हो। त्यो ठाउँमा यहाँ मुख्यतया किन धुलो उड्यो भन्दाखेरि सडक चौडा भएपछि सडक गाडीमा हिँडिदिने। अहिले सबभन्दा ठुलो धुलोको समस्या म अहिले एउटा सुझावको रूपमा राख्न चाहन्छु। हाम्रा ठुला सडकहरूमा जहाँ मेलम्चीको पाइप खनेर गाडिएको छ त्यो ठाउँमा गाडी नजाने, त्यो पिच नहालेसम्म गाडी नजाने ब्यारियर राख्नु पर्यो। त्यो गर्ने बित्तिकै सहरको धुलो अहिले रोकिन्छ। मेलम्चीले खनेको ठाउँमा कम्प्याक्सन भएर धुलो नउड्ने भएर ट्याककोट हालिसकेपछि त्यहाँ गाडी हिँड्न दियो भने त्यो गाडीहरू धुलो बोक्दैन। होइन भने आज राति खन्यो, फिलिङ गरिदियो, माटो पुर्याएको छ, पिच आधा पिच आधा पाङ्ग्रो चक्काले लिएर धुलो सबै सहरभरि नै धुलो भयो अहिले। यो चिज तत्काल रोक्न सकिन्छ। म प्राविधिक साथीहरूलाई मैले अनुरोध गर्छु, मान्यज्यूहरूले पनि मनन गरिदिने कुरा हो, यो सँगै छ। अब जहाँसम्म रह्यो सडक विस्तारको क्रममा धुलो उड्यो भन्नको हकमा हाम्रा भइरहेका ढलका क्यापेसिटीहरू वृद्धि गर्नुपर्ने।
धेरै फोरमहरूमा बोलियो। दुईवटा उसमा हाम्रो भएको छ। विगतमा हाम्रो एउटा सडक विस्तारको कुराले धेरै हल्ला हुने, अर्को पछिल्लोचोटि यो मेलम्चीको, फेरि दुइटैमा म सहभागी काहीँ न काहीँ उसमा सहभागी हुन्छु। अब मेलम्चीमा चाहिँ अब बोर्ड मेम्बरकै हिसाबले ऊ भयो, त्यसपछि उपत्यका विकास प्राधिकरणमा हामी जोइन्टली जानुपर्ने भयो।
दुइटै उसमा चाहिँ हामी सहभागी हौँ। विशेष गरेर अहिले पिआइडीको केसमा चाहिँ सायद यो सडक खन्न दिने निर्णय गर्ने पहिलोचोटि मैले होला जस्तो लाग्छ। कति भट्ट सर, कति त्यति बेला हामीले एक मुष्ट 8 मिटर 200 किलोमिटर 8 मिटरभन्दा मुनिका 200 किलोमिटर सडक खन्नको लागि अनुमति दिएको, बाँकी छोडेको काम हाम्रो धेरै अगाडि बढिसकेको छ।
एकमुष्ट 200 किलोमिटरको।
सडक विस्तारतर्फको लगभग हामी यो वर्ष 37वटा बाटोहरू सडकहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। कति क्लियर हुन बाँकी छ, कतिपय ठाउँमा स्टे अर्डर आएको छ, कतिपय ठाउँ हामी आफै त्यसको मुद्दाको चाहिँ प्रतिरक्षा पनि गर्दैछौँ। र त्यो खाली भइसकेपछि सडकको क्षेत्रहरू पनि अगाडि बढिसकेको छ।
अहिले म संलग्न छैन काठमाडौँको उसमा चाहिँ, तथापि काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डमा पनि म भएको हुनाले र अलिकति मैले यसको ब्याकग्राउन्ड चाहिँ भन्न मात्रै मैले छोटो भन्न चाहेको हो। यो 3 वर्ष अगाडिदेखि वास्तवमा खानेपानीको यो आयोजना व्यवस्थापन कार्यको काम सुरु भयो। पहिलो वर्षमा यसमा मेटेरियलहरू नै ल्याउने व्यवस्थापन भयो। यसको सबै मेटेरियलहरू पाइपहरू विदेशबाटै ल्याउनु पर्ने। तथापि पहिलो वर्ष 275 किलोमिटर पाइपलाइन भएको थियो। त्यसमा पहिलो वर्ष सबैभन्दा पहिला हामीले स्वीकृति प्राप्त गरेको नगरपालिकाका सडकहरूबाट, त्यो पनि विकास समितिमा नै अनुरोध भएर विकास समितिकै निर्देशनमा हामीले कोअर्डिनेसन कमिटी बनायौँ त्यति बेला र यो सडकहरू पुनर्स्थापना कसरी गर्ने भन्ने कुरा पनि विकास समितिकै निर्देशनमा गऱ्यौँ।
लामो समयको प्रतीक्षापछि मेलाम्चीको खानेपानी काठमाडौँवासीले खान पाउने लगभग सुनिश्चितता भएको छ। यसमा धुलो जति खाए पनि पानी खान पाउने भयो, त्यसकारण पनि खुसी छन्। अब धुलो न्यूनीकरणको उपायहरू त अब सरहरूले भनिसक्नु भएको छ। अब काम गर्दै जाँदाखेरि धुलो हुन्छ, मैलो हुन्छ, तर अहिले भाइकाई सरले भनेको जस्तै बेरियर राख्नुपर्ने चाहिँ वास्तवमै आवश्यकता छ। त्यहाँ चाहिँ त्यो कम क्लियरेन्स भएका कारहरू कतिपय ठाउँमा बेलुका राति काम भएको र भोलिपल्ट फसेको पनि देखिएको छ। त्यस कारणले पनि यो चाहिँ आवश्यक छ भन्ने मलाई पनि लाग्छ। मैले कुरा उठाउन खोजेको थिएँ। अर्को कुरो अहिले अलिकति जनमानसमा चाहिँ नकारात्मक कुरो गएको, पानी त आउँछ तर सडक विभागले लामो समय पछाडि ठुलो महँगो पिच गरेर आसफाल्ट कङ्क्रिट गरेर भर्खर काठमाडौँका सडकहरू बनाएको अवस्था हो। त्यो सडक बन्दा बन्दै तुरुन्तै भत्कियो, मेलाम्चीको खानेपानीहरू बिछ्याइयो। भनेपछि अहिले जनमानसले के भन्छ भने यो सरकारको काम पहिला बनाउँछ अनि फेरि भत्काउँछ, फेरि बनाउँछ भन्ने खालको एउटा अलिक नकारात्मक सन्देश गएको छ।
ट्राफिक पनि एकदम कम हुन्छ र लेबरहरूलाई, मेसिनहरूलाई काम गर्न पनि त्यसले सजिलो हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, जुन मेलम्ची खानेपानीको जुन कोअर्डिनेसन, यो मिटिङ जुन तपाईँहरूले चाहिँ एक आपसमा कोअर्डिनेसन गरेर जसरी तपाईँहरू अगाडि यसको काम बढाउँदै जानुभएको छ, यसमा अझै इलेक्ट्रिसिटीका मान्छेहरू, विद्युत प्राधिकरण, त्यसपछि गएर तपाईँको ढल, त्यसपछि महानगरपालिका, त्यसपछि सडक र खानेपानी सबैको जोइन्टली मिटिङ गरिराख्नु भएको छ। यसको लागि पनि यो सकारात्मक कुरा हो। तर सँगसँगै जसरी पाइपलाइन बिछाउँदै जाँदै हुनुहुन्छ, पाइपलाइन बिछाउने सँगसँगै भोलि गएर कुनै ठाउँमा पाइपलाइन बिछाउन साथ पुर्ने काम पनि दिगो हिसाबले अगाडि बढिरहेको छ र त्यसलाई पिच पनि हामी गर्छौँ। तर बाई the way भोलि पानी चढेन, पानी आएन भने फेरि त्यो उकाउनु पर्ने स्थिति त आउँदैन।
यो मेलाम्चीले चाहिँ नि तपाईँको त्यो कम्प्याक्सन पनि राम्रो भएको छैन, त्यो गिली गिली भएर बाहिर त खाल्टो खुल्टी परिरहेको छ। यसलाई चाहिँ कम्प्याक्सन राम्रो गर्नु पर्यो। र मेरो हिसाबले धुलो न्यूनीकरण मुख्य कुरा हाम्रो धुलो न्यूनीकरण हो। त्यो कम्प्याक्सन गरिसकेपछि राम्रोसँग कम्प्याक्सन गरेर फिलिङ पुरिसकेपछि एक कोट प्राइम कोट मात्रै भन्छ यो जुन कालो पत्रे छर्र छर्किदिने हो भने त्यसले धुलो कम हुन्छ। त्यो अस्थायीको लागि मात्रै हो त्यो धुलो सडक। र यो कालो यो पिच भन्ने चाहिँ जुन अघि ठेका लागिसकेको मेलम्ची खानेपानीले नै गर्छ भन्ने कुरो चाहिँ मलाई यो विश्वास लागेको छैन। मेलम्ची खानेपानीले चाहिँ खालि धुलो न्यूनीकरण गर्न लागि मैले भने कम्प्याक्सन बरु राम्रोसँग गराएर अस्थायी रूपमा त्यो एक कोट प्राइम कोट चाहिँ छरिदिने हो भनेदेखि त्यो धुलो चाहिँ नि सडकले कालोपत्रे गर्छ, न्यूनीकरण हुन्छ।
समस्या धुलो खाने समस्या भनेको यो स्वास्थ्यसँग सम्बन्धित छ। दोस्रो कुरा भनेको बनिसकेका सडकमा त्यो ढलको ढकाना कोही एक बित्ता माथि छ, कोही एक बित्ता तल छ। यो बनाउनै त्यस्तो पर्ने हो कि यो अलिकति चेक कन्ट्रोल राम्रो नभएको हो है यो विषयमा। अनि सडक बन्यो, पिच भयो, अनि माझा बिजुलीको पोल ठिङ्ग उभिरहेछ, अनि टेलिफोनको तार हेर्ने हो भने लाटाका कङ्गनी जस्ता होइन, एकदम झुल्लिएका। अब यो ढङ्गले चाहिँ सडकको अवस्था हेर्दाखेरि लथालिङ्ग छ। यसको जिम्मेवार को हो?
हेर्न सक्नु नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मज्जाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
प्रविधि, नेपाली कार्यशैली, नेपाली चेतनालाई चाहिँ सम्बोधन गर्ने हदसम्म धुलो चाहिँ न्यूनीकरण गर्ने गरी काम गर्ने र ट्राफिक कुनै पनि हालतमा ट्राफिक ब्लकेज अथवा ट्राफिकलाई कन्जेसन नगर्ने गरी गर्ने। बडो सजिलो हुन्थ्यो। त्यो बाटोमा हामीले पाइप बिछाउँदा अगाडि बाटो बन्द छ भनेर अरू निकायहरूले गरे जस्तो बाटो बन्द छ लेखिदिनु पाएको भए यो धुलै उड्दैन थियो, किन त्यो बाटोबाट गाडी नहिँड्ने भए धुलो उड्दैन। हामीले कुनै कुरा गर्दाखेरि ट्राफिक प्रहरीसित समन्वय नगरी कामै गर्दा ट्राफिक प्रहरीहरू यस्तो यस्तो मूल मूल ठाउँमा हामीले पाइप खन्दैछौँ कि उहाँहरू कुनै पनि हालतमा ट्राफिक यहाँ रोक्नै सकिन्न, कन्जेसन गर्नै सकिन्न भन्ने उहाँहरूको माग छ। उहाँले ट्राफिकले त्यसरी एक घन्टामा 400-500वटा गाडी यसरी त्यो स्पटबाट जान्छ र धेरै मेलम्चीको रिङ रोडभित्र मेन मेन बाटोमा म्याक्सिमम् ट्राफिक छ। र अचम्म के छ भने यो देशमा भूतैलाई ठेकेदार, भूतैलाई यहाँ चाहिँ प्रधानमन्त्री बनाएर पठाउने भने पनि भूतै भाग्ने देश हो यो। यहाँ त हामीले गरिरहेको अचम्म कुरा के छ, हामीले यसरी कसरी काम गरिरहेको छौँ, यस्तो अव्यवस्थित, कसैलाई केही थाहा छैन, अँध्यारोमा गोली हान्दै हान्दै पनि गोली ठाउँमै पुगेछ। यो हाम्रो भाग्यको कुरा हो। त्यसले गर्दा म एकदमै ठुलो कुरा मान्छु यसलाई। यसले गर्दा के भएको भने जस्तो अब कुरा गरौँ न, धुलो के मेलम्चीको एक वर्ष त मेलम्चीले तीव्र रूपमा पानी के अरे खन्नु लाग्यो कि धुलो योभन्दा अगाडि थिएन। म यो दावा साथ अहिले भन्छु, मेलम्चीको पाइप सकिसकेपछि योभन्दा कम धुलो हुनेवाला छैन। यसको कारण के हो? धुलोका विभिन्न स्टडी गरिसकेको छ। काठमाडौँको धुलो हुनुको कारण पाइप एकछिन खनेर होइन, एकछिन तपाईँलाई लाग्छ त्यहाँ, तर चाहिँ त्यो होइन। यो धुलो काठमाडौँ खाल्टोमा पुरा आकाशभरि धुलो छ र बेलुका तल जान्छ र कुनै धुलो नभएको घरमा पनि भोलि हेर्नु होला टेबलभरि धुलै छ, यहीँ धुलै छ, त्यहाँभित्र त मेलम्ची खनेको छैन होला नि, यहाँ धुलो छ। अनि भोलि बिहान हेर्नु होला, रातभरिमा बिहान पुछेर सफा भयो होला, यो हातै राख्नु नमिल्ने छ। कारण यसको विभिन्न छ, यसको लागि अध्ययन भएको छ। जबसम्म काठमाडौँ सहर र सहरको वरिपरि खुला चौर हुन्छ, खुला मैदान हुन्छ, या चाहिँ ग्रिनरी गर्नु पर्यो या यसलाई पक्का गर्नु पर्यो। त्यो जबसम्म गर्दैन यो हुनेवाला छैन। यो सबैको काममा सबैले सहयोग चाहिँ दिनुपर्छ भन्ने संवेदनशीलता चाहियो, अर्को गाम्भीर्यता चाहियो, अर्को चाहिँ के चाहियो भने सक्रियता पनि चाहियो। अब एउटालाई भन्यो अर्कोले अर्कालाई भन्छ, अर्कोले अर्को मान्छेलाई एउटा कन्ट्याक्ट पर्सन दियो भने उसले रेस्पोन्सिभ गर्दैन, रेस्पोन्स गर्दैन। अब मैले सचिवले मन्त्रीले बोलाएको छलफल बैठकमा अरू महानगरपालिका उपमहानगरपालिकाको कार्यकारीहरू आउँदा पनि नआउने भयो। छोडिदिउँ, यहाँ त बडो खुसीको कुरा छैन। यहाँ भएपछि त यहाँ विभिन्न किसिमको यहाँ छ नि त, हाम्रो मन्त्रीलाई नटेरे पनि, प्रधानमन्त्रीलाई नटेरे पनि, सांसदलाई नटेर्नेको त त्यो हलुवा टाइट गर्न सकिन्छ नि। मलाई यो यहाँबाट यसरी छलफल भएको पनि धेरै खुसी। हाम्रो प्रधानमन्त्री पनि यति इफेक्टिभ हुनु छैन, मन्त्री पनि छैन, सचिव पनि छैन देशमा। किन भन्दा कि त्यहाँ टेर्दै टेर्दैन सबैले। हेर्नु न, म त सडक विभागको कुरा हो। अब उता चाहिँ नि त्यो तारकेश्वरतिर खत्तम छ, त्रिपुरेश्वरदेखि त्यहाँ कालीमाटी खत्तम छ, यहाँ सबै खत्तम भत्ताभुङ्ग छ। हाम्रा करिब करिब 50% सहरका पाइपलाइनहरू भत्ताभुङ्ग सडक र प्राधिकरणले गरिदिएछ। हामीसित मर्मत गर्ने पैसा छैन। म अब 7 दिनभित्र हामी कहाँ पैसा आएन भने म अहिले नै ह्यान्ड्स अप, पानी खुवाउन सक्दिनँ। अब पानीको गुनासो नगर्दै हुन्छ, किन पुरानो पाइप हामी सक्दैनौँ अब। त्यस कारण अहिले अस्ति मात्रै पनि हामीले इस्टिमेट गऱ्यौँ 31 करोड रुपियाँ अहिले आज चाहियो हामीलाई। 31 करोड कि आफै बनाइदिनुहोस् बजेट ल्याएर, कि हामीलाई पठाइदिनुहोस्। जसरी हामीले भर्काएको पैसाको लागि हामी सडक विभागले पैसा हस्तान्तरण गरेका छौँ, नगरपालिकालाई पैसै दिएको छौँ, त्यसरी हाम्रो भर्काउनु हामीलाई दिनु पर्यो। पानी सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामी कसैले दुईमा छैन। यदि सडक नभए पनि हुन्छ, चौडा बाटो नभए पनि हुन्छ, पानी नभए हुन्छ। पानी चाहिन्छ भन्नुहुन्छ भने राजा रङ राष्ट्रपति तरल गँवार गरिब सबैलाई पानी चाहिने हुनाले चरा चुरुङ्गी चर अचरलाई पनि चाहिन्छ पानी। त्यसले गर्दा पानीको हकमा क्वेसन यताउता नहोस्।
यहाँहरू सबै संवेदनशील भइदिनु पर्यो, सक्रिय भइदिनु पर्यो। हाम्रो साथीहरू सबैसित भन्छु, यो सचिवले बोलेको छैन, एउटा चाहिँ नि एउटा संसदभित्र आएर एउटा जिम्मेवारी बोध गरेको कारणले मैले अरू।
मैले माथि भूमिका पढिनँ है, हामी सबै उपस्थित थियौँ, त्यो उपस्थितिमा यो निर्णय भयो भन्ने हो। मैले त्यो चाहिँ भूमिका पढिनँ। छलफल पश्चात समितिले ल्याए बमोजिमको निर्णय गरे। एक, मेलम्ची खानेपानी पाइपलाइन विस्तार तथा पाइप वितरण आयोजना 2बाट काठमाडौँ उपत्यकामा पानी वितरणका लागि 670 किमी पाइपलाइन विस्तार गर्नुपर्ने तथा हाल भइरहेको वितरण सञ्जाल समेत सुधार गर्नुपर्ने कार्य लक्ष्य अनुरूप तीव्र गतिमा भइरहेको पाइन्छ। यद्यपि पाइपलाइन विस्तारको क्रममा खनिएका सडक खण्डहरूको पुनर्निर्माण, मर्मत सम्भार सम्बन्धी कार्यले गति लिन नसकेको कारण काठमाडौँ उपत्यका अत्यधिक प्रदूषित भएको छ। यस सन्दर्भमा काठमाडौँ उपत्यका विकास प्राधिकरण, सडक विभाग, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र मेलम्ची खानेपानी आयोजना 2 बीच हुनुपर्ने जति समन्वय र सहकार्य हुन सकेको नदेखिएकोले मेलम्ची खानेपानी आयोजनाले खनेका सडकहरू पुनर्स्थापना, पुनर्निर्माण, मर्मत सम्भार गर्ने सम्बन्धमा स्पष्ट कार्ययोजना, कार्यतालिका र समयसीमा निर्धारण गरी अधिकतम समन्वय गरी तथा आवश्यक अनुसार समन्वयात्मक बैठक बसी नियमित बसी तुरुन्तै खनिएका खाडलको पुनर्निर्माण, मर्मत सम्भारको कार्य 7 दिनभित्र प्रारम्भ गर्न गराउन, यसलाई साथमा राख्नु तुरुन्तै भइरहेको छ, प्रारम्भ गर्न गराउन भनेर चाहिँ हुन्छ, 7 लेख्नु पर्यो है। यो बैठकलाई चाहिँ अलिकति नियमित, जसलाई चाहिन्छ उसैले बैठक बोलाउने हो र म ठुलो र सानो भनेर नजाने काम गर्नु हुँदैन कि। जस्तो अब तपाईँलाई चाहिएको छ, तपाईँले सबैलाई बोलाउनु पर्यो, अर्को सडकलाई चाहिन्छ सबैलाई बोलाउनु पर्यो, अनि पछाडि त्यसमा ठुलो सानो नभन्ने हुनुपर्दछ। तैपनि नभन्ने हुँदा हुँदा पनि भइ नै हाल्दो रहेछ अलिकति चाहिँ, त्यसले बोलाएको बैठक जाने भन्न चाहिँ, त्यसले गर्दाखेरि चाहिँ यो यस्तो चाहिँ छ। र 2, मेलम्ची खानेपानी पाइप नभई परम्परागत प्रविधि नै प्रयोग भएका कारण अत्यधिक धुलोको उत्पादन हुन गएको देखिन्छ। तसर्थ आगामी दिनमा जमिनको सतह नबिगारी भूमिगत रूपमा खेदान गर्ने प्रविधि भित्राइने, यसैको कामका लागि नै त गर्न सकिएला नसकिएला, भविष्यसम्मका त यस्ता अन्डरग्राउन्ड गर्नुपर्छ नि। यसमा भने है फेरि यही गर भन्न अहिले यसलाई रोक्न खोजेको चाहिँ होइन, फेरि यो चाहिँ यहाँ फेरि भ्रम, तपाईँ अझै केही गर्न सक्नुहुन्छ त ट्राई गर्नुहोस्, ल्याउनुहोस्, तर भविष्यका लागि यो कुरालाई हामीले ध्यान दिनु आवश्यक छ। प्रविधि भित्राई प्रयोग यो त फेरि काठमाडौँको मात्रै हुँदैन नि, पोखरा हुन्छ, अर्को हुन्छ, विराटनगर, सबै ठाउँको लागि हो नि त यो निर्देशन काठमाडौँको लागि मात्रै हो। भित्राई प्रयोग गर्न गराउन खास त्यो प्रविधिलाई चाहिँ भित्राउनु पर्यो। खास आजको मुख्य कुरा चाहिँ त्यो हो। गराउन, अहिलेको प्रदूषण कम गर्न, नियमित पानी छर्कने व्यवस्था मिलाउन, उपलब्ध ब्रुमर मेसिनको नियमित प्रयोग गर्न गराउन समिति मेलम अनि ब्रुमर मेसिनको उपलब्ध भएको भइहाल्यो, अर्को ठाउँ लेख्नु भएको छैन, त्यसैमा क्रम छ। निर्देश गर्दा गराउन मेल धुलो फोहोर तान्ने
त्यसमा भित्राउनु भन्दा पनि त्यो प्रविधिको विकास र अवलम्बन गरी भन्नु पऱ्यो त्यो।
हुन्छ, ठिक छ, ठिक छ, त्यसलाई त्यो शब्द राख्ने। मेसिनहरू चाहिँ छिटोभन्दा छिटो खरिद गरी प्रयोगमा ल्याउन, आवश्यक मात्राको खरिद गरी प्रयोगमा ल्याउन समिति काठमाडौँ महानगरपालिकालाई निर्देश गर्दछ है। माथिका अरू भए 3, पानी वितरणका लागि बिछ्याइएका पाइपहरूको परीक्षण तथा प्रेसर जाँचको कार्यमा हुने ढिलाइले सडक पुनर्निर्माण, मर्मत सम्भारमा ढिलाइ हुने देखिएको। हालसम्म कुनै पनि सडक खण्डमा पाइप विस्तारको कार्य सम्पन्न गरी सडक पुनर्निर्माणका लागि सडक विभाग तथा अन्य समिति सम्बन्धित निकायलाई मेलम्ची 2 ले सम्झौता समझदारी अनुसार हस्तान्तरण समेत गरिसकेका छैन, गर्ने क्रममा छ, त्यसलाई चाहिँ गरि नसकेको देखिएको। पाइपलाइनको कार्य गर्दा व्यक्तिगत तथा सार्वजनिक खानेपानीका पाइप, ढल, टेलिफोन, बिजुली तथा अन्य भौतिक संरचनाहरूमा हुन पुगेको क्षति तुरुन्त मर्मत हुन नसकेको र उल्लेखित निकायसँग आवश्यक समन्वय समेत ढिलाइ हुने देखिएको। यसका दुईटै पक्षलाई चाहिँ हाल्नु, यताको पक्ष पनि उताको पक्ष पनि, अर्को यसले गर्दा अर्को, अर्कोले गर्दा अर्को, र खानेपानीको लागि चाहिँ हामी छुट्टै लेखौँला त्यो पनि। कारणले खनिएका सडक पुनर्स्थापना, मर्मत सम्भार कार्य जटिल बन्न गएकोले बिछाइएका पाइपको तत्काल परीक्षण गरी पुनर्निर्माण तथा मर्मत सम्भारका लागि 15 दिनभित्र सडक विभाग एवं सम्बन्धित निकायलाई हस्तान्तरण प्रक्रियालाई अगाडि बढाउन समिति मेलम्ची खानेपानी आयोजना 2 लाई निर्देश गर्दछ। साथै हस्तान्तरण भइआएका सडक खण्डहरूको पुनर्निर्माण कार्य हस्तान्तरण भएको मितिले 30 दिनभित्र, त्यही 30 दिन राखिएको ठिक छ होइन?
सबैले 30 दिन, 30 दिन काठमाडौँ, 30 दिन भक्तपुर, 30 दिन ललितपुर भनेर 90 दिन हुन्छ सर।
होइन, त्यस्तो होइन नि।
र प्लान्ट एउटा
समिति भौतिक पूर्वाधार यातायात मन्त्रालय, खानेपानी तथा सरसफाइ मन्त्रालय, काठमाडौँ उपत्यका विकास प्राधिकरण, सडक विभाग, काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका एवं सम्बन्धित निकायले निर्देश गर्दछ।
4. पाइपलाइन विस्तारका क्रममा खनिएका सडकहरू पुनर्स्थापना तथा नियमित मर्मत सुधारको लागि आवश्यक पर्ने निर्माण सामग्रीको उपलब्धतामा खास गरी एस्फाल्ट तथा क्रसर मेटेरियलमा अभाव हुन नदिन तथा भूकम्पका कारण टेको लगाएर अड्याइएका संरचनाका कारण रोलर चलाउन अप्ठ्यारो पर्ने समस्याको निकास खोज्न समेत समिति सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग, काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिकाले निर्देश गर्दछ। यसले अघिल्लोलाई यसले पनि सम्बोधन गर्छ र आवश्यक परेमा हामी जोइन्ट बैठक बोलाइदिन्छौँ। पाइपलाइन विस्तार तथा पानी वितरण सम्बन्धी कार्य गर्दा सकेसम्म वातावरण प्रदूषण कम गर्न, ट्राफिक आवाजावाह सकेसम्म असहज नबनाउन, अझै थप जनशक्ति परिचालन गरी रातिको समयमा समेत काम गर्न, गरिरहेको कामलाई चाहिँ ऊ भनेर पनि लेख्नुहोस् है, अझै प्रभावकारी बनाउन, किनभने भइरहेछ नि गर्न समिति मेलम्ची खानेपानी 2लाई र सडकहरू पुनर्निर्माण मर्मत सम्भारको कार्य समेत राति गर्न, सडकहरूको पुनर्निर्माण मर्मत सम्भारको कार्य समेत राति गर्न, खनिएका भागलाई तत्काल यथासम्भव छिटो प्राइम कोट गर्न गराउन समिति काठमाडौँ उपत्यका विकास प्राधिकरण, सडक विभाग, काठमाडौँ महानगरपालिका उपमहानगरपालिकालाई निर्देश गर्दछ। हाल सडक खनिएको अवस्थामा सम्भव भएसम्म अप्टिकल फाइबर, टेलिफोन, बिजुलीका तार, केबलहरू समेत बिछ्याउन र सडक मुनि बिछ्याएका यस्ता वस्तुहरूको नक्साङ्कन तथा स्पष्ट देखिने गरी कलर कोडिङ सङ्केत राख्न तथा GPS GIS म्यापमा समेत तयार गरी राख्न, नयाँ बन्ने सडकमा युटिलिटी टनेलको अवधारणा सहित कार्य गर्न समिति भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी तथा सरसफाइ मन्त्रालय, मेलम्ची खानेपानी आयोजना, सडक विभाग, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत सम्बन्धित निकायलाई निर्देश गर्दछ।
अहिले दिनु सक्नेहरू राखौँ न। अहिले दिनु सक्ने राखौँ ग्यासको
7. मेलम्ची आयोजनाबाट प्राप्त हुने पानी वितरणमा कुनै प्रकारको समस्या नआउने गरी काठमाडौँ उपत्यकाका खानेपानी लिमिटेडको व्यवस्थापिका तथा प्राविधिक दक्षता समयमा अभिवृद्धि गर्न गराउन
पानी जाने